जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले बयान अन्तिम चरणमा पुर्याएको छ। आयोगले विभिन्न व्यक्ति अधिकारीसँगको बयान लिइसकेको छ भने पूर्व गृहमन्त्री रमेश लेखकसँग प्रारम्भिक बयान लिएको बताएको छ। विस्तृत बयान बाँकी रहेको दावी गरेको आयोगले लेखकसँग लिने बयानपछि पूर्व प्रधानमन्त्री केपी ओलीको बयान लिइने भनिएको छ। तर ओलीले सिंहदरबार पुगेर बयान नदिने अडान राख्दै आएका छन्। चुनाव सम्मुखमै आइसकेकाले सरकारले पनि स्थान हद खुला गर्दै जाने संकेत समेत गरिरहेको छ। तर आयोगले बयान नलिई स्थान हद खुला नहुने भनिरहेको छ। यस्तोमा बयान पेचिलो बन्ने देखिन्छ भने पूर्व गृहमन्त्री लेखकले भने आफूमाथि लाग्ने गरेका आरोपको खण्डन गर्न पत्रकार सम्मेलन नै गरेका छन्। आन्दोलनमा बल प्रयोगको निर्देशन गृहमन्त्रीले दिने कानुनी अधिकार छैन, दिएको पनि छैन भन्दै लेखकले आफ्नो प्रतिरक्षा समेत गरेका छन्।
मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको।
लेखकले आफूमाथि आन्दोलनमा हिंसा भड्काउन काम गरेको अभियोगको प्रतिवाद मात्रै गरेका छैनन्। आयोगले स्थान हद लगाएको विषयमा समेत असन्तुष्टि पोखेका छन्। आफू विरुद्ध स्थान हद लगाएको विषयमा बोल्दै उनले स्थान हद तोक्ने र राहदानी रोका गरेको विषयमा आफूलाई कुनै जानकारी नदिएर आयोगले संविधान र कानून विपरीत काम गरेको आरोप समेत लगाएका छन्।
कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थानहरूको निर्णय गर्नुपर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानगत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थानगत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि, यो प्रक्रिया अनुसार तपाईँको स्थानगत गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन?
आयोगले स्थान हद राहदानी रोकाको निर्णय गरे पनि पत्र नदिँदा यस्तो प्रश्न स्वाभाविक बनेको छ। आयोगले आफ्नो कार्य सम्पादनलाई समेत चुस्त राख्न नसकेको लेखकको यो आरोपले समेत संकेत गरिरहेको छ। यद्यपि जाँचबुझ आयोगमा बयान दिन पुगेका लेखकले भदौ 23 गतेको मात्रै जिम्मेवारी वहन गर्ने सम्भावना देखिन्छ। 23 गते नै उनले पदबाट राजीनामा दिएका थिए भने 24 गतेको विध्वंसमा उनी पदमा थिएनन्। यस हिसाबले समेत लेखकले 23 गते आन्दोलनमा के भएको थियो, गृहमन्त्रीको भूमिका निर्वाह कसरी भएको थियो, आन्दोलनमा बल प्रयोग कसरी हुन पुग्यो, यस्ता तमाम विषयमा जवाफ दिनेछन्। जुन जेनजी आन्दोलनमा भएको दमन, विध्वंस लगायतका विषयमा धेरै कुरा प्रश्न हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।